नेपालगञ्जमा आज पनि कर्फ्यू जारी, समाधान खोज्न सर्वपक्षीय भेलाको तयारी। नेपालगञ्ज घटना घाइते भएका 22 जना मध्ये 21 जना घर फर्किए। धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने गरी सामाजिक सञ्जालमा नलेख्न आग्रह। कर्फ्यूको कारणले जमुनाहा नाकामा अल्पत्र परेका नेपालीलाई गन्तव्यतर्फ पठाइँदै। समसामयिक सुरक्षा चुनौतीबारे गृहमन्त्री नारायण काजीले गरे रिपोर्टिङ। जातीय र धार्मिक सद्भाव बिथोल्ने प्रयास हुनु अत्यन्त संवेदनशील भएको अध्यक्ष ओलीको तर्क। काङ्ग्रेस बोल्नै नसक्ने अवस्थामा पुगेको एमाले अध्यक्ष ओलीको टिप्पणी। काङ्ग्रेसलाई बाहिर राखेर सरकार बनाउन सकिँदैन, प्रधानमन्त्रीको लागि कोही पनि मुख मिठाएर नबस्न माधव नेपालको आग्रह। रिगलको आम माफी विरुद्ध अनसन सुरु गरेकी भारती अस्पतालमा भर्ना। चाडपर्वको मुखमा सार्वजनिक यातायातको भाडा बढाउन नसकिने मन्त्री ज्वालाको भनाई। बझाङमा 22 घण्टामा 4 रेक्टर स्केल माथिका 11 भूकम्प। भूकम्पमा परी घाइते भएकाको उपचार प्रदेश सरकारले बेहोर्ने निर्णय। बझाङ भूकम्प प्रति पूर्व राजा ज्ञानेन्द्रद्वारा दुःख व्यक्त। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अस्वस्थ, घरमा आराम गर्दै। सुनसरीबाट पक्राउ परेका श्रीनिवासलाई धनुषा लगियो। स्वास्थ्य कर्मीमाथि आक्रमण गर्नेलाई हुने कारबाहीबारे जानकारी सूचना बोर्डमा राख्न निर्देशन। भेप मार्फत सुन तस्करी प्रकरणमा चिनिया नागरिकका ड्राइभर पक्राउ। छाता ओढेर स्थानीय तहका कर्मचारी आज पनि आन्दोलनमा। कोशीका मुख्यमन्त्री कार्कीले असोज 19 गते विश्वासको मत लिँदै कागबेनी पुगेर मुख्यमन्त्री पाण्डेले भने पुनर्निर्माणमा प्रदेश सरकारले प्रयास गर्नेछ। करण केसीको फुटेको ब्याट सामाजिक सञ्जालमा भाइरल। पारस खड्का भन्छन् सामाजिक सञ्जालबाट भ्रामक प्रचार गरियो। न्यू रोडमा किशोरको हत्या प्रकरण, दुई युवती सहित 4 जना परे पक्राउ। ट्रकको ठक्करबाट दुई स्कुले बालकको मृत्यु भएपछि अवरुद्ध भएको पृथ्वी राजमार्ग खुल्यो। कञ्चनपुरमा जंगली हात्तीको बथानले 3 घर भत्कायो। मेलम्चीको बाढीले अस्थायी पुल र सडकमा क्षति। लगातार परिरहेको अविरल वर्षाको कारण पहिरोले विभिन्न स्थानमा सडक अवरुद्ध। झरीले आन्तरिक उडान अस्तव्यस्त। विमानस्थलमा यात्रुको भिड लाग्यो। सिक्किममा बाढी, 23 जना सैनिक बेपत्ता। हिमताल विस्फोट भएको आशंका। इजिप्टमा आमाले गरिन् 5 वर्षीय छोराको हत्या, टाउको पकाएर खाएको खुलासा। इटालीको भेनिसमा बस दुर्घटना हुँदा 21 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज असोज 17 गते बुधबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, भूकम्प अपडेट, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। नेपालगञ्जमा आज पनि कर्फ्यू जारी, समाधान खोज्न सर्वपक्षीय भेलाको तयारीको प्रसङ्गबाट। बाँकेको नेपालगञ्जमा स्थानीय प्रशासनले आज पनि कर्फ्यूलाई निरन्तरता दिएको छ। हिन्दू र मुस्लिम समुदाय बीचको तनावका कारण शान्ति सुरक्षामा चुनौती बढेपछि हिजो मंगलबार दिउँसो 1 बजेदेखि जारी कर्फ्यूलाई आज पनि कायम राखेको बाँकेका सिडिओ विपिन आचार्यले जानकारी दिएका छन्। कर्फ्यूको कारण आज बुधबार बिहानैदेखि नेपालगञ्ज क्षेत्र सुनसान रहेको छ। बजार र यातायात बन्द रहेका छन्। स्थानीय घरभित्रै रहेका छन्। नगर क्षेत्रमा साँझदेखि सेना समेत परिचालन गरिएको छ। दुई समूहको झडपमा केही घाइते भएका छन्। बुधबार सर्वदलीय तथा सर्वपक्षीय बैठक बसेर कर्फ्यू हटाउने कि नहटाउने निर्णय लिने प्रशासनले जानकारी दिएको थियो। प्रजिया आचार्यका अनुसार दुवै पक्षका प्रतिनिधिसँग छलफलको प्रयास भइरहेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी सन्तोष सिंह राठोरले बैठकमा सबै धार्मिक समूहका प्रतिनिधिलाई बोलाइएको पनि जानकारी दिएका छन्। नेपालगञ्ज घटनामा घाइते भएका 22 जना मध्ये 21 जना उपचारपछि घर फर्किएका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेले नेपालगञ्जमा शान्ति सुव्यवस्था कायम गर्ने क्रममा दुई समूहबीच भएको झडपमा हालसम्म 5 जना सुरक्षाकर्मी र 17 जना सर्वसाधारण सहित 22 जना घाइते भएकोमा 21 जना उपचारपछि घर फर्किएको जानकारी दिएका छन्। उनीहरू विभिन्न स्वास्थ्य संस्थामा उपचार भएपछि घर फर्किएको र एकजना सर्वसाधारणको अझै भेरी अस्पतालमा उपचार भइरहेको प्रशासन भनाइ रहेको छ। नेपालगञ्जमा धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने गरी सामाजिक सञ्जाल तथा अन्य माध्यममा कुनै पनि लेखेर, बोलेर वा श्राप गर्ने जस्ता सञ्चार सामग्रीहरू प्रचार प्रसार नगर्न प्रशासनले पुनः अनुरोध गरेको छ। त्यस्ता गतिविधि गरे गराएको पाइएमा प्रचलित कानुन बमोजिम कडा कारबाही गरिने पनि प्रशासनले जानकारी दिएको छ। नेपालगञ्जमा लागेको कर्फ्यूका कारण नेपाल भारत सिमानाका जमुनाहामा अल्पत्र परेका नेपालीलाई गन्तव्यतर्फ पठाउन सुरु गरिएको छ। कर्फ्यूका कारण सीमा क्षेत्रमा रोकिएका नेपालीलाई गन्तव्यसम्म पठाउन सुरु गरिएको इलाका प्रहरी कार्यालय जमुनाहाका इन्चार्ज प्रहरी वरिष्ठ नायब निरीक्षक मिनबहादुर विष्टले जानकारी दिएका छन्। उनका अनुसार सीमा क्षेत्रमा 2000 को हाराहारीमा नेपाली अल्पत्र अवस्थामा रहेका छन्। यातायात व्यवसायीसँग समन्वय गरेर सीमा क्षेत्रमा रोकिएका सबै यात्रुलाई सुरक्षित गन्तव्यसम्म पठाउन थालिएको हो। जमुनादेखि राजासम्म पहिलो चरणमा करिब 500 नेपाली पठाइएको प्रहरीले जानकारी दिएको छ। भारतबाट फर्केका नेपाली मध्ये रातिदेखि नाकामा अल्पत्र परेका छन्। दशैं नजिकिँदै गर्दा भारतमा कामका लागि गएका नेपाली फर्कने क्रम बढ्दो रहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मध्य प्रदेशको समसामयिक सुरक्षा चुनौतीबारे आठै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सबै सुरक्षा निकायका प्रदेश र जिल्ला प्रमुखहरूसँग रिपोर्टिङ लिएका छन्। महोत्तरीको बर्दिवासमा जारी अन्तर्क्रियात्मक बैठकमा यतिबेला प्रमुख जिल्ला अधिकारीहरूले रिपोर्टिङ गरिरहेका छन्। अब सुरक्षा निकायका प्रमुखहरूको रिपोर्टिङ सुनेपछि उपप्रधानमन्त्री श्रेष्ठले आवश्यक सुझाव र निर्देशन दिनेछन्। प्रमुख जिल्ला अधिकारीहरूले प्रदेशका कतिपय ठाउँमा धार्मिक सद्भाव बिथोल्ने तत्त्वहरू सक्रिय रहेको, मिटर ब्याज नियन्त्रण कानुन र आयोग बने पनि त्यसलाई निरूपण गर्ने सन्दर्भमा कतिपय गलत नियत भएका व्यक्तिबाट बाधा व्यवधान खडा गर्न खोजिएको, कतिपय पालिकाका जनप्रतिनिधिहरूको बेमेलले समेत सुरक्षा चुनौती खडा गरेको, सामाजिक सञ्जालमा आउने कतिपय सामग्रीले उत्तेजना निर्माण गर्न खोजेको लगायतका समस्या उजागर गरेका छन्। भारतमा चुनाव नजिकिएकाले सीमा क्षेत्रमा तनाव बढ्न सक्ने तथा अवैध ओसार पसार र भारतीय गाडीको अत्याधिक प्रयोगले समेत सुरक्षा व्यवधान खडा गर्न सक्ने उनीहरूको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही तत्त्वको निहित स्वार्थमा जातीय र धार्मिक सद्भाव बिथोल्ने प्रयास भएकाले जनता सचेत हुनुपर्ने बताएका छन्। आज बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र विविधतायुक्त मुलुक भएकाले यसलाई यसै आधारमा एकताबद्ध बनाएर लैजानुपर्ने बताएका छन्। उनले मुलुकमा जातीय र धार्मिक सद्भाव बिथोल्ने प्रयास हुनु अत्यन्त संवेदनशील विषय भएको बताएका छन्। उनले कुनै पनि धर्मप्रति आस्था राख्न पाइने तर मुलुकमा परिवर्तन गर्न सोचे जस्तो सहज नहुने बताएका छन्। अध्यक्ष ओलीले नेपाललाई हिन्दू राष्ट्र बनाउन संसदको 2/3 मत चाहिने पनि स्पष्ट पारेका छन्। त्यस्तै अध्यक्ष ओलीले कोशी प्रदेशमा मध्यावधि निर्वाचन कुनै पनि हालतमा उपयुक्त नभएको भन्दै यसका लागि राजनीतिक दलहरू संवेदनशील हुनुपर्ने जिकिर गरेका छन्। उनले दलहरू मिल्नुको विकल्प नभएकाले मध्यावधि बाटो जान नहुने बताउँदै यदि निर्वाचन भइहाले पनि एमाले बहुमत ल्याउनेमा आफू ढुक्क भएको बताएका छन्। यसैगरी अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस बोल्नै नसक्ने अवस्थामा पुगेको टिप्पणी गरेका छन्। एमाले कोशी प्रदेश कमिटिका नवनिर्वाचित कार्य समितिका पदाधिकारीको पदस्थान समारोहमा भाग लिन आएका ओलीले विराटनगर विमानस्थलमा काङ्ग्रेसबारे यस्तो टिप्पणी गरेका हुन्। देशको समसामयिक समस्याबारे काङ्ग्रेसका नेताहरू समेत नबोलेको देख्दा आफूलाई उदेक लागेको ओलीको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेबाट विद्रोह गर्नुको औचित्य आफूहरूले पुष्टि गरिसकेको दावी गरेका छन्। समाजवादी प्रेस संगठन मध्य प्रदेशले गरेको पत्रकार सम्मेलनमा बोल्दै नेपाली जनताको भावना चाहनालाई बुझ्ने पार्टी एकीकृत समाजवादी नै भएको जिकिर गरेका छन्। उनले भने, हामीले एमालेबाट विद्रोह गरेर नयाँ पार्टी निर्माण गरेको पुष्टि त्यति बेला नै भइसकेको हो जुन बेला केपी ओलीले संसद विघटन गरे, संविधान मिच्ने काम गरे, त्यसलाई असफल पारेर हामीले राजनीतिक कोर्स करेक्सन गरेका थियौँ। आज हामीले मेचीबाट समाजवादी जागरण अभियान सुरु गरेका छौँ। जनताको दुःख सुख अवस्था समस्या के के छन्, अब कसरी अगाडि बढ्ने भनेर जनताको बीचमा आएका छौँ। उनले काङ्ग्रेसलाई बाहिर राखेर सरकार बनाउने कुनै तयारी नभएको स्पष्ट पारेका छन्। उनले कोशीमा पनि पार्टीले गठबन्धन सरकारलाई असर पर्ने गरी अर्को गठबन्धन नबनाउने बताएका छन्।
बाँकेका योगराज ढकाल रिगललाई आम माफी दिने सरकारको निर्णय विरुद्ध आमरण अनसन बसेकी भारती मानन्धरलाई अस्पताल भर्ना गरिएको छ। आज बुधबार दिउँसो सर्वोच्च अदालतमा पुगेकी भारती बेहोस भएपछि वीर अस्पतालमा लगिएको हो। आफ्ना श्रीमान चेतन मानन्धरका हत्या गर्ने रिगललाई जेल चलान गर्नुपर्ने माग गर्दै उनले बुधबार माइतीघर मण्डलामा अनसन सुरु गरेकी हुन्। संविधान दिवसको दिनमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगललाई आम माफी दिँदै रिहा गरेका थिए। भारतीका श्रीमान चेतनको हत्या अभियोगमा रिगललाई जन्मकैदको सजाय सुनाएको थियो। 2075 भदौ अघि घटना भए 40% र त्यसपछिको घटना भए 50% कैद सजाय भुक्तान गरेको कैदीलाई जेलमा असल चालचलन देखाइमा बाँकी कैद छुट दिने कानुनी व्यवस्था रहेको भन्दै सरकारले आम माफीका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। रिगललाई आम माफी दिएको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार प्रतिनिधि सभा बैठकमै प्रश्न उठाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राष्ट्रपति पौडेललाई भेटेर आम माफीबारे 3 बुँदे ध्यानाकर्षण पत्र पनि बुझाएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि रिगललाई सरकारले आम माफी सिफारिस गरेकोमा गत असोज 4 देखि 8 गतेसम्म सानेपामा चलेको केन्द्रीय समिति बैठकबाटै विरोध गरेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले मुख्य चाडपर्वको मुखमा सार्वजनिक यातायातको भाडा बढाउन नसकिने स्पष्ट पारेका छन्। आज बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा मन्त्रालयको तर्फबाट चाडपर्व विशेष सार्वजनिक यातायात, सडक सुरक्षा र पूर्व तयारीको जानकारी दिँदै उनले यस्तो बताएका हुन्। दशैं तिहारका लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ खुल्ला गर्नुपर्ने भए पनि यातायात व्यवसायीहरूले भाडा वृद्धिको लबिङ गरिरहेको बताउँदै मन्त्री ज्वालाले मुख्य चाडपर्वको मुखमा भाडा बढाउन नसकिने स्पष्ट पारेका छन्। दशैं तिहार, छठ जस्ता मुख्य चाडपर्वमा गाउँ जाने, घर जाने सर्वसाधारणका लागि कसरी सुरक्षित र भरपर्दो यात्रा गराउने भन्नेमा सरकार गम्भीर भएर लागेको उनले जानकारी दिएका छन्। तथापि दशैं तिहारकै लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ खुल्ला गर्न यातायात व्यवसायीसँग विभागले समन्वय गरिरहेको पनि उनले जानकारी दिएका छन्। भूकम्पमा परी घाइते भएकाहरूको औषधि उपचार सुदूरपश्चिम सरकारले गर्ने भएको छ। मंगलबार बझाङ केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी घाइते भएका मानिसहरूको पूर्ण उपचार प्रदेश सरकारले गर्ने भएको हो। मुख्यमन्त्री कमल बहादुर शाहको अध्यक्षतामा आज बसेको सर्वपक्षीय छलफलको निष्कर्ष अनुसार घाइतेको उपचार, उद्धार, खोज तथा प्रभावितहरूलाई आवश्यक राहत सामग्री एकद्वार प्रणालीमा वितरण गरिने भएको छ। भूकम्पका कारण 27 जना घाइते भएको प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जानकारी दिएको छ। साथै खोज, उद्धार र राहत वितरणको सम्पूर्ण जिम्मेवारी पनि प्रदेश सरकारले लिने मुख्यमन्त्री कमल बहादुर शाहले जानकारी दिएका छन्। बझाङमा भूकम्पपछि गएको पहिरोमा परेर एकजना महिलाले ज्यान गुमाएकी छिन्। ज्यान गुमाउनेमा जयपृथ्वी नगरपालिका 11 ओखलकी 40 वर्षीय गुणमती धामी रहेकी छिन् भने 18 जना घाइते भएका छन्। अछाममा 5 जना र बैतडी तथा बाजुरामा समान 2-2 जना घाइते भएको आन्तरिक मामिला मन्त्रालयले जानकारी दिएको छ। यस्तै बझाङमा 135 संरचनामा क्षति पुगेको जानकारी प्राप्त भएको छ। मंगलबार बझाङको चैनपुर तालकोट आसपास केन्द्रबिन्दु बनाएर गएको 6.3 म्याग्निच्युडको भूकम्प र त्यसपछि गएको कैयौं पराकम्पका कारण भएको जनधनको क्षतिबारे पूर्व राजा ज्ञानेन्द्र शाहले दुःख व्यक्त गरेका छन्। पूर्व राजा शाहको संवाद सचिव फणी पाठकले एक विज्ञप्ति जारी गर्दै उक्त भूकम्पबाट भएको जनधनको क्षतिबारे दुःख व्यक्त गरेका छन्। ठूलो भूकम्पपछि उत्पन्न पराकम्पको क्रम चलिरहेको यो अवस्थामा त्यहाँ पूर्ण सतर्कता आवश्यक रहेको हाम्रो धारणा छ, शाहले लेखेका छन्। भूकम्पबाट घाइते भएकाहरूको शीघ्र उपचार तथा क्षतिबाट प्रभावित घर परिवारको राहत निर्माणतर्फ तत्काल सम्बन्धित सबैको ध्यान पुग्न पनि उनले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अस्वस्थ भएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि उनी 3 दिनदेखि घरमै आराम गरेर बसेका छन्। रुगा खोकीले ग्रस्त देउवा यति बेला टन्सिल र ज्वरोबाट ग्रस्त रहेका छन्। काङ्ग्रेस नेता मिन विश्वकर्माले जनाए अनुसार सभापति देउवाले अहिले राजनीतिक भेटघाट बन्द गरेका छन्। अरू अवस्था भने नर्मल नै रहेको नेता विश्वकर्माको भनाइ रहेको छ।
नेपालमा हिन्दू धर्मको रक्षाका लागि धर्मयुद्ध चर्काउने धम्की दिएको आरोपमा पक्राउ परेका धर्मगुरु श्री निवास दिनेश पण्डितलाई सुनसरीबाट धनुषा जिल्ला लगिएको छ। केही दिन अघि जनकपुरमा गाई काट्ने व्यक्तिको हत्या गरी आउने जोसुकै परिवारलाई लालन पालन र जेलमा समेत संरक्षण गर्ने अभिव्यक्ति दिएका उनलाई सुनसरी प्रहरीले मंगलबार पक्राउ गरेको हो। सुनसरीको बराह क्षेत्र नगरपालिकाको चक्रघट्टी एरियाबाट पक्राउ परेका उनलाई आज बुधबार जिल्ला प्रहरी कार्यालय धनुषा पठाइएको सुनसरीका प्रहरी प्रवक्ता नवीन कृष्ण भण्डारीले जानकारी दिएका छन्। उनले धनुषा प्रहरीको आग्रहमा उनलाई पक्राउ गरिएको पनि बताएका छन्। धरान लगायत स्थानमा गाई काटेर भोज खाएको भिडियो सार्वजनिक भएपछि उनले हिन्दू धर्म र गाईको रक्षाको आवाज उठाउँदै आएका थिए। गाईको रक्षा र गाई काट्नेलाई यसै गरी मान्छे काट्न निर्देशन दिएर सामाजिक सद्भाव भड्काउन खोजेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै स्वास्थ्य संस्थालाई स्वास्थ्य कर्मीको सुरक्षामा अवरोध पुर्याउने र हातपात गर्नेमाथि हुने कारबाहीबारे स्थायी सूचना बोर्ड राख्न निर्देशन दिएको छ। मन्त्रालयले आज एक सूचना जारी गर्दै कम्तीमा 6 फिट उचाइ र 4 फिट चौडा स्थायी सूचना पाटी राख्न आग्रह गरेको हो। उपचारमा लापरवाही भएको शङ्का लागेमा सम्बन्धित संस्थाको प्रमुख वा जिल्ला प्रशासन कार्यालय वा नेपाल मेडिकल काउन्सिल तथा मन्त्रालयमा निवेदन दिन सकिने जारी सूचनामा बताइएको छ। ऐन अनुसार स्वास्थ्य संस्थामा आगजनी गरे 2 देखि 5 वर्षसम्म कैद वा 2 लाखदेखि 5 लाखसम्म जरिमाना वा दुवै हुने व्यवस्था रहेको छ। स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याएमा र स्वास्थ्य कर्मी कर्मचारीलाई कुटपिट वा शारीरिक रूपमा चोट पुर्याए 3 वर्षसम्म कैद वा 3 लाख रुपियाँ जरिमाना वा दुवै सजाय हुन सक्नेछ। यस्तै स्वास्थ्य संस्थामा तालाबन्दी वा घेराउ गर्ने, उपचारका लागि आएका वा उपचाररत बिरामीलाई बाधा पुर्याएर स्वास्थ्य कर्मी वा कर्मचारीलाई हातपात गरे 1 वर्षसम्म कैद वा 1 लाख रुपियाँ जरिमाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। विद्युतीय सिगरेट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा प्रहरीले तस्कर समूहका चिनिया नागरिक दाबोजिन वाङका गाडी चालक लोकेन्द्र पौडेललाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई केही दिन अघि पक्राउ गरेको एक अधिकृतले जानकारी दिएका छन्। चौतर्फी दबावपछि सीआईबीले 13 भदौमा पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुललाई पक्राउ गरेर सुन तस्करीबारे फेरि अनुसन्धान थालेको थियो। दोस्रो पटक थालिएको अनुसन्धानको क्रममा पौडेल पक्राउ परेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा नियमित जाँचको क्रममा 29 माघ 2079मा दुईवटा सुटकेसभित्र 73 बट्टामा 730वटा भेप बरामद भएको थियो। सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकको विरोध गर्दै स्थानीय तहका कर्मचारीहरूले आज पनि आन्दोलन जारी राखेका छन्। हिजोदेखि परेको झरीको प्रवाह नगरी छाता ओढेर उनीहरूले आज पनि आन्दोलन जारी राखेका हुन्। संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने भन्दै स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिको नेतृत्वमा आन्दोलनको सुरु गरेका थिए। आफ्ना मागको बारेमा ध्यानाकर्षण गराउन सङ्घर्ष समितिले काठमाडौँको माइती घरमा धरना दिएका हुन्। संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीहरूलाई विभेद गरिएको उनीहरूको आरोप रहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले असोज 19 गते शुक्रबार विश्वासको मत लिने तयारी गरेका छन्। कार्यव्यवस्था परामर्श समितिको बैठकमा उनले विश्वासको मतबारे समेत छलफल भएको बताइएको छ। सर्वोच्च अदालतको परमादेशपछि भदौ 22 गते सभामा ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री नियुक्त भएका कार्कीले असोज 20 गते भित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक बाध्यता रहेको छ। 20 गते शनिबार परेकाले त्यो दिन बैठक राख्ने नराख्ने भन्ने प्रदेश सभाले टुङ्गो लगाइसकेको छैन। मुख्यमन्त्री कार्कीले विश्वासको मत लिने सूचना सभामा दर्ता गराउन भने बाँकी रहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मुस्ताङको कागबेनी क्षेत्रको पुनर्निर्माणका लागि गण्डकी प्रदेश सरकारले सबै प्रयास केन्द्रित गर्ने बताएका छन्। बाढीले कागबेनी क्षेत्रमा ठूलो क्षति पुगेकाले संघीय सरकार र स्थानीय सरकारको सहकार्यमा सबैको सामूहिक प्रयास केन्द्रित गर्दा पुनर्निर्माण सहज र छिटो हुने उनले बताएका छन्। यसका लागि प्रदेश सरकारले संघ सरकारसँग समन्वय गरिरहेको छ। प्राकृतिक विपत्तिसँग हामीले जुझ्न सक्दैनौँ, तर यसबाट शिक्षा लिएर अबको पुनर्निर्माणमा ध्यान दिनुपर्छ। क्षतिग्रस्त मुस्ताङको कागबेनी क्षेत्रको निरीक्षण गर्दै उनको भनाइ रहेको छ। कागबेनी क्षेत्रमा बाढीले भत्काएका सामाजिक तथा व्यक्तिगत संरचनाहरू, गुम्बा, धर्मशाला लगायतको मुख्यमन्त्री पाण्डेले स्थलगत निरीक्षण गरेका हुन्।
प्रसङ्ग करणको फुटेको ब्याटको। गत महिना एसिया कपमा नेपालले भारतसँग खेले लगतै चर्चामा आए ललित राजवंशी, तर खेलका कारण होइन, उनी पुरानो अन्तर्वार्ताको एउटा क्लिपको कारण भाइरल भए। भारत विरुद्धको प्रदर्शनबाट नेपालले वाहवाही बटुली रहँदा ललितले आफूसँग गतिलो ब्याट नभएको भनेर केही समय अघि नै दिएको अन्तर्वार्ताको क्लिप भाइरल भएको थियो। त्यस अन्तर्वार्तामा उनले साथीहरूको ब्याट मागेर खेल्ने गरेको पनि बताएका थिए। सोही विषयलाई लिएर सामाजिक सञ्जाल मार्फत भारतीय व्यवसायी अनुपम मित्तलले ललितलाई प्रायोजन गर्न आफू तयार रहेको र उनलाई सम्पर्कमा ल्याइदिन पनि अनुरोध गरेका थिए। थुप्रै नेपालीहरूले पनि उनलाई सहयोग गर्ने तत्परता देखाए। यद्यपि ललितले आफूसँग अहिले ब्याट रहेकाले सहयोग नचाहिएको बताएका थिए। ललितको प्रसङ्ग यत्तिकै सेलायो, तर अहिले ब्याटकै कारण चर्चामा आएका छन् अर्का राष्ट्रिय क्रिकेटर करण केसी। एसियाड क्रिकेट अन्तर्गत मंगलबार भारतसँग नेपालले खेलेपछि उनको एउटा तस्बिर भाइरल भइरहेको छ। तस्बिरमा करणले बोकेको ब्याट फुटेको वा चर्केको जस्तो देखिन्छ। नेपालीहरू मात्र होइन, धेरै भारतीयहरूले पनि नेपाली ब्याट्सम्यानसँग एउटा गतिलो ब्याट नभएको भन्दै दया वर्षाइरहेका छन्। के अवस्था त्यस्तै दयनीय हो त? के करणले फुटेकै ब्याटले खेलेका हुन् त भन्ने अनेकौं प्रश्न पनि उठिरहेका छन्। जानकारहरू भने सामाजिक सञ्जालले यस्ता विषयहरूलाई गलत र अतिरञ्जित प्रचार गरिरहेको बताउँछन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा नेपाल क्रिकेट संघका सचिव पारस खड्काले नेपालका अधिकांश राष्ट्रिय क्रिकेट संघ स्पोन्सर रहेको प्रश्न पारेका छन्। एउटा ब्याटकै अभाव हुने परिस्थिति कम्तीमा राष्ट्रिय खेलाडीमा नरहेको उनको भनाइरहेको छ। उनले वास्तविकता नबुझी भ्रामक रूपमा समाचारहरू नफैलाउन पनि आग्रह गरेका छन्। करणको सन्दर्भमा उनीसँग आफ्नो कुरा हुन नपाएको पनि पारसले बताएका छन्। काठमाडौँको न्यू रोड मखन गल्ली स्थित सानो पशुपति जात्रा हेर्न गएका किशोरको हत्या प्रकरणमा पक्राउ पर्नेको संख्या 4 पुगेको छ। काठमाडौँ महानगरपालिका 24 हनुमान ढोका परिसर अगाडि ओखलढुङ्गा लिखु गाउँपालिका 4 घर भई हाल काठमाडौँ क्षेत्रपाटी बस्ने 17 वर्षीय शनि कार्कीको धारिलो हतियार प्रहार गरी हत्या भएको घटनामा संलग्न रहेको अभियोगमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 19 घर भई हाल ललितपुर लुकुसी बस्ने 20 वर्षीय सोनिया श्रेष्ठ खड्गी, ललितपुर महानगरपालिका 19 एकान्त कुना बस्ने 22 वर्षीय सन्देश खड्की, मकवानपुर हेटौँडा उपमहानगरपालिका 2 घर भई हाल काठमाडौँ महानगरपालिका 24 बस्ने 19 वर्षीय भूमि मल्ल र ललितपुर गोदावरी नगरपालिका 5 घर भई हाल ललितपुर बस्ने 19 वर्षीय अरविन्द ठकुरी रहेका छन्। धारिलो हतियार प्रहारबाट सोमबार राति गम्भीर घाइते भएका कार्कीको उपचारको क्रममा मृत्यु भएको थियो। ट्रकको ठक्करबाट दुई स्कुले बालकको मृत्यु भएपछि अवरुद्ध बनाइएको पृथ्वी राजमार्ग खुलेको छ। पढ्न गएका सिद्धले गाउँपालिका 6 का निर्मल श्रेष्ठ र सञ्जीव श्रेष्ठको धादिङको गजुरी गाउँपालिका 2 मजुवामा आज बिहान ट्रकको ठक्करबाट घटनास्थलमै मृत्यु भएपछि क्षतिपूर्तिको माग राख्दै विद्यार्थी, आफन्त तथा स्थानीयवासीले राजमार्ग बन्द गरेका थिए। काठमाडौँबाट चितवनतर्फ जाँदै गरेको प्रदेश नम्बर 02001 ख 6413 नम्बरको ट्रकको ठक्करबाट बागेश्वरी माविमा कक्षा 8मा अध्ययनरत दुई बालकको मृत्यु भएपछि सडक अवरुद्ध गर्ने विद्यार्थी, स्थानीयवासी तथा मृतकका आफन्त र प्रहरीबीच छलफल गरी राजमार्ग सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुन्तला लाल प्रसाद जयसवालले जानकारी दिएका छन्। विद्यालयले विद्यार्थीका लागि बसको व्यवस्था गर्ने र पीडित परिवारलाई उचित क्षतिपूर्ति दिलाउने सहमतिमा राजमार्ग सञ्चालन गरिएको छ। ट्रक चालक रौतहट चन्द्रपुर नगरपालिका 2 का 41 वर्षीय अशोक बमजन प्रहरीको नियन्त्रणमा रहेका छन्। जंगली हात्तीको बथानले कञ्चनपुरमा 3 घर भत्काएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका 4मा गैराती 3वटा घरमा क्षति पुर्याएको छ। कृष्णपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष धर्मबहादुर सिंहका अनुसार हात्तीको बथानले स्थानीय सानो चौधरी, गोपाल चौधरी र जयराज चौधरीको घर भत्काएको छ। यसैबीच हात्तीले स्थानीयका दर्जनौं बिघाको धानबालीमा पनि क्षति पुर्याएको छ। लगातारको वर्षापछि मेलम्ची नगरपालिकाको मेलम्ची खोलामा आएको बाढीले अस्थायी पुलमा क्षति पुर्याएको छ। बाढीले मेलम्ची नगरपालिका 11 फट्टेमा बनाइएको स्थायी पुलमा क्षति पुर्याएको छ। पुलमा क्षति पुगेपछि मेलम्ची नगरपालिका 7 र 8, हेलम्बु गाउँपालिका 2 र 3 तथा 5 पोखरी 1 र 2 वडाका बासिन्दा प्रभावित भएका छन्। वर्षा रोकिएपछि तत्काल मर्मत थालिने मेलम्ची नगर प्रमुख आइतमान तमाङले जानकारी दिएका छन्। इचोक सडक बगाउँदा यातायात अवरुद्ध भएको पनि जानकारी प्राप्त भएको छ।
अविरल वर्षसँगै गएको पहिरोको कारण देशका विभिन्न स्थानमा सडक अवरुद्ध भएका छन्। बागलुङको नेसीखोला गाउँपालिका 1 पाखुटे बुर्तिबाङबाट पूर्वी रुकुम जाने मध्य पहाडी लोकमार्गमा मंगलबार साँझ पहिरो जाँदा सडक अवरुद्ध भएको छ। त्यस्तै रसुवाको गोसाईकुण्ड गाउँपालिका 5 पासाङ ल्यामु राजमार्ग स्याफ्रुबेसी टिमुरे सडक खण्डको रुङ्गामा मंगलबार साँझ पहिरो जाँदा सडक अवरुद्ध भएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 ठाडो खोला स्थित सडक खण्डमा मंगलबार साँझ पहिरो जाँदा सडक अवरुद्ध भएको छ। यसैगरी नवलपरासी पूर्व बुलिङटार गाउँपालिका 1 राजवृक्ष स्थित कालीगण्डकी करिडोर सडक खण्डमा मंगलबार राति पहिरो जाँदा सडक अवरुद्ध भएको छ। यसैगरी पर्वतको जलजला गाउँपालिका 7 केराबारी स्थित बेनी मालढुङ्गा सडक खण्डमा बुधबार पहिरो जाँदा सडक अवरुद्ध भएको छ। म्याग्दीको रघुगंगा गाउँपालिका 2 बैसरी तथा स्याउली भट्टी र अन्नपूर्ण गाउँपालिका 3 गुइठेमा बुधबार पहिरो जाँदा सडक अवरुद्ध भएको छ। यता पाल्पाको तिनाउ गाउँपालिका 5 कालीमाटी स्थित सिद्धार्थ राजमार्गमा बुधबार पहिरो जाँदा सडक अवरुद्ध भएको छ। पहिरो गएको स्थानमा तत्काल खटिएको प्रहरीले आवश्यक उद्धार कार्य गर्नुका साथै घटनाका सम्बन्धमा थप अनुसन्धान गरिरहेको छ। देशका धेरैजसो ठाउँमा झरी परेको कारण आन्तरिक उडान प्रभावित भएको छ। आज बुधबार काठमाडौँबाट हुने सबै माउन्टेन फ्लाइट रद्द भएका छन्। केही विमानस्थलमा उडान भए पनि केहीमा भने ठप्प रहेको छ। आज पोखराबाट बिहान 8 बजेपछि कुनै पनि उडान र अवतरण हुन सकेन। काठमाडौँबाट पोखराका लागि तय भएका 10वटा उडान अहिलेसम्म हुन सकेका छैनन्। यति एयरलाइन्सको एउटा उडान रद्द भएको छ। बिहान मौसम खुलेको समयमा पोखराबाट 5वटा जहाज काठमाडौँ आएका थिए भने पोखरामा 4वटा मात्रै अवतरण भएका थिए। यस्तै काठमाडौँबाट भरतपुरका लागि तय भएको एउटा उडान सम्पन्न भएको छ भने बुद्ध एयरका 2वटा उडान रद्द भएका छन्। उत्तरी सिक्किमको टिस्टा नदीमा बुधबार बिहान आएको बाढीका कारण कम्तीमा 23 जना सैनिक बेपत्ता भएका छन्। बाढीले सेनाका केही सवारी साधन पनि बगाएको छ। अचानक बाढी आउनुको कारण हिमताल विस्फोट भएर बाढी आएको हुन सक्ने अनुमान गरिएको छ। उत्तरी सिक्किमको चुङथाङमा पानीको सतह 15 देखि 20 फिट बढेको र धेरै भवन एवं संरचना बगाएर लगेको जानकारी प्राप्त भएको छ। बाढीले सिक्किमलाई पश्चिम बङ्गालसँग जोड्ने हाइवेको हिस्सा समेत बगाएको छ। सिक्किमको राजधानी गान्तोकबाट करिब 30 किलोमिटर टाढा रहेको सिङताम सहरको इन्द्रेणी पुल पनि बाढीले बगाएको छ। बाढीले बगाएको सेनाका गाडी सिङताम नजिकै रहेको बर्दाङमा पार्किङमा रहेको बताइएको छ। इजिप्टमा एक महिलाले आफ्ना 5 वर्षको छोराको हत्या गरेर टाउको पकाएर खाएको घटना बाहिर आएको छ। त्यसपछि त्यहाँको एक अदालतले 30 सेप्टेम्बरमा महिलालाई पागल घोषणा गरेको छ। महिलाको नाम हना मोहम्मद हसन रहेको छ। घटना इजिप्टको फाकुस इलाकाको रहेको छ। अदालतले आफ्नो निर्णयमा आरोपी हना हसनले छोरालाई पागलपनको अवस्थामा हत्या गरेको ठहर गर्दै उनलाई मानसिक अस्पतालमा राख्न आदेश पनि दिएको छ। अनुसन्धान गर्दा आरोपी महिलाले चक्कुले छोराको हत्या गरेको पत्ता लागेको छ। उनले घरको सबै झ्यालढोका बन्द गरेर छोराको टाउकोमा 3 पटक चक्कुले हमला गरेको अनुसन्धानमा खुलासा भएको छ। अनुसन्धानमा खुलासा भए अनुसार हनाले प्रमाण मेटाउने कोसिसमा युसुफको शवलाई टुक्रा टुक्रा पारिन्। खाना पकाउनु अघि पानी उमालेर छोराको टाउको र मासुको टुक्रा हालेर केही बेर पकाएर खाएको खुलासा भएको छ। डेली मेलका अनुसार आरोपी आमा छोराले हत्या गरेर उनको टाउको पानीको बाल्टीमा हालेको जानकारीमा उल्लेख रहेको छ। युसुफको शरीरका केही टुक्रा काकाले बाल्टीमा देखेपछि हत्यामा आमाको संलग्नता भएको आशंका गरिएको थियो। इटालीको भेनिसमा मंगलबार राति बस दुर्घटना हुँदा कम्तीमा 21 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। मृत्यु हुनेमा 2 जना बालबालिका रहेका छन्। भेनिसका एक अधिकारीका अनुसार युक्रेनी सहित विदेशी पर्यटक बोकेको बस मार्घेरा समुदाय रहेको स्थलतिर जाँदै गर्दा मेस्त्रे सहरको सडकमा दुर्घटना भएको थियो। दुर्घटना दृश्य अति नै दर्दनाक रहेको थियो। बसबाट शव निकाल्न करिब 1 घण्टा लागेको थियो। भेनिसको पुरानो तथा ऐतिहासिक सहरबाट 9 किलोमिटर उत्तर पश्चिममा भएको दुर्घटनामा घाइते मध्ये 4 जनाको अवस्था चिन्ताजनक रहेको पनि स्रोतले जानकारी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।